Hello everyone, welcome back to my new day new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि पनि धेरै दिनपछि तपाईँहरू सामुने सहभागी भइसकेको छु। देख्न सक्नुहुन्छ गाग्रो बोकेर है म चाहिँ पानी लिन आएको हो। हाम्रो गाउँमा पानी त आएछ कि, तर आज हाम्रो घरमा चाहिँ के भयो त भन्दाखेरि हामी बिहानै अलिक टाढा नै घाँस काट्न जानुपर्ने भएको थियो। अनि त्यही भएर म र हाम्रो सासू मम्मी भएर घाँस काट्न गयौँ। घर बाबु बस्नु भएको थियो, बाबुले लिस्मीको पानी भरिदिनु भएन छ। अनि अब सधैँ चाहिँ नि मकै छरेर उम्रेर गोड्ने बेलामा बल्ल अहिले मकै छर्दैछौँ। आज फेरि हाम्रो मकै छरेको, अनि त्यही भएर पानी नभएर चाहिँ नि, पानी त भएको तर चाहिँ नि चिसो पानी नभएर चाहिँ नि म चिसो पानी लिन आएको है। देख्न सक्नुहुन्छ यस्तो जङ्गल छ, म एक्लै छु। मलाई यतातिर आउनु चाहिँ नि डर लाग्छ है। म चाहिँ नि खासै यता हिँड्दिनँ, डर लाग्थ्यो। त्यही भएर के गरौँ के गरौँ भन्ने भयो मलाई। अब फेरि यस्तो भ्लग बनाउनु जस्तो उस्तोहरू पनि छैन क्या, अनि एक्लै छु। अनि कति एकनासै पतर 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 गरिराख्नु हो र भनेर पनि मैले भ्लग बनाएको थिएन। धेरै दिन भइसकेको थियो है, म माइत गएर आएर भ्लग बनाएको थिएन। अनि भिडियो के मतलब कि खालि भ्लग भन्न आउँछ, अब राम्रो बोल्न नि जाने है, भिडियो बनाएको थिएन। त्यही भएर म चाहिँ नि पानी लिन आएको। देख्न सक्नुहुन्छ एक्लै बाउलाई चाहिँ ए मोबाइलसँग बोल्यो हिँड्यो है। मलाई त पागल नै भन्यो होला नि। आउन त्यस्तो जङ्गलमा मलाई कसले देख्छ र है। अब एक्लै छु, त्यस्तै भइरहेछ। अनि अब एकैचोटि पर पानी लिन जान्छ होइन, के भनेर अब तपाईँहरूलाई राम्रो राम्रो भिडियो दिन सकेको छैन, माइन्ड नगरिदिनु होला है। मलाई चाहिँ नि अब त्यति साह्रो सन्चो पनि छैन नि त, अब धेरै खोकी लागिरहेको छ। अनि त्यही भएर चाहिँ तपाईँहरूसँग बोल्नु पनि त्यही भएर डिस्टर्ब भयो होला तपाईँहरूलाई चाहिँ अलिक खोकी लागिरहेको छ त्यो। डर पनि लागेको छ है गाइस, म चाहिँ एक्लै छु। अनि अब हजुरहरूसँग त बोलिरहेको छु, तर हजुरहरू अनि अगाडि मिल्न नि त एकैचोटि मैले पोस्ट गरिसकेपछि बल्ल तपाईँहरूले हेर्ने, मलाई चाहिँ डर लागेको छ है। छिटो गरौँ भनेको पानी नै भर्दै छैन। म चाहिँ सानो सानो कुरामा पनि रुन्छु अनि डराउँछु क्या। अनि यस्तै छ कि मेरो हेबिट पनि कति नराम्रो छ भने नि, खै किन हो किन डर लाग्छ क्या। हेर्नु नि देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ, अनि जताततै अनि त्यो भएर चाहिँ डर लाग्छ। फाइनल्ली गाइस मैले चाहिँ अब पानी सानी भरेर बोतल सोतल भरेर सबै गरेर चाहिँ म भारी हालिसकेको छु। अब यति मैले बोक्न पर्ने हुन्छ। अब हेरौँ सकिन्छ कि सकिन्न, अब नसकिने बोकेर लैजानै पर्यो है। बोक्छु भनेर ल्याइसकेपछि है। ल गाइस म चाहिँ बोकेर भेटाउँछु है त, जाँदै बाटो बाटो कुरा गर्छु त म तपाईँहरूसँग। फाइनल्ली गाइस म चाहिँ बोकेर हिँडिसकेको छु है। अब बाटो जानुपर्ने हुन्छ, धेरै होइन, घर पुग्न 10 मिनट लाउँछ। अब म चाहिँ नि अब गरुङो छ के, पानी पनि भारी पनि गरुङो छ, त्यही भएर चाहिँ म तपाईँहरूसँग एकैचोटि घर पुगेर भेट हुन्छ है त। ल गाइस म चाहिँ नि घर आइसकेको छु, देख्न सक्नुहुन्छ उहाँ सासू मम्मी हुनुहुन्छ। अब निकाल्न पर्ने उठाउन पर्ने हुन्छ। मम्मी हाँसेर बस्नु भएको, मकैको बिउ नबोकेर फेरि छोड्याउनु भएको छ, निकालिदिउँ न। दाल पाकिए। कता हो? ल गाइस हाम्रो चाहिँ नि बारी यति यति चाहिँ नि डब्ल्याएर भ्यायो। अब यता जोत्दै हुनुहुन्छ दाइहरूले, म चाहिँ यहाँ बोरा लिन आएको है। ठुलो छ कि हाम्रो बारी त, वहाँतिर यतातिर हेर्नु त मान्छे नै देखेको छैन, यति टाढा छ बारी त, देख्न सक्नुहुन्छ। अनि म यता छु। अब मलाई अब धरी पनि खन्न पर्ने थियो के अरे, अब अलि सन्चो नभएको कारणले चाहिँ नि मैले खनिनँ। अब भोलि खनिन्छ कि त्यसो खनिन्छ थाहा के है, म त हिँड्दैछु। के लिएर आउने हो के? ल गाइज, म चाहिँ अब मकै लिएर हिँडिसकेको छु बारीतिर। अब यहाँ माथि राख्नुपर्ने हुन्छ। अब यतै राखिदिन्छु, कता राखौँ भन्ने कुरा थाहा छैन। अब म पनि हेर्न जान्छु कति ऊ तलको बारी पनि जोत्नु भएको छ कि नै भनेर हेर्न जान पर्ने हुन्छ म पनि। डबल्याएको र नडबल्याएकोमा धेरै फरक हुँदो रहेछ कि। भिडियो बनाएको हो, हेर्न आएको हो के म? असम त म त सकेन, पोहोर एक्लैले खनेको मैले। कति खोकी लाग्छ अनि बिरामी हुन्छ भनेको छ। यहाँ यो यहाँदेखि यहाँ यस्तो माथितिर सबै हाम्रो हो के। देखाइसक्यो। अब यतातिर पनि छ, यतातिर पनि देख्न सक्नुहुन्छ। ओ उतासम्म, यताबाट त देखिन्न उसको यो होइन र बगेला कि के अरे यो होइन बगेला भनेको। अब मलाई खोकी लागेको भएर चाहिँ नि मैले यसको चोप खानु पर्ने हुन्छ गाइस। यसको चोप खाने रे, यसको त्यो पनि के खानु खाएकै छैन। पेनमा म हँसिया लिन गएर आउँछु त्यसो भए। के हेरेर हाँस्नु भए? अब मैले युट्युबमा हालिदिन्छु भनेको थिएँ कि मम्मीलाई, मम्मी हजुरको भिडियो मैले अब युट्युबमा हालिदिन्छु, नाटक पारेर बस्छ। मैले भने त्यत्तिकै होला भनेर हाँसेको त नाटक पार्ने भन्नुभएको थियो मम्मी के। अब म त फेरि घर जानुपर्ने भयो, घर हिँडेको हँसिया लिएर आउनु पर्ने भयो। त्यो बुटो काट्न चाहिँ नि औषधिको बुटो, त्यही भएर खोकी लागेको छ के, अनि त्यही भएर चाहिँ हँसिया लिन हिँडेको म त। देख्न सक्नुहुन्छ गाइज, म घर पुगेर नि हँसिया लिएर नि आइसकेको छु। किन नकाट्ने त? यसले मलाई खन्ता घोच्दैछ। को कोही आएन गाइज, त्यत्तिकै काट्न मात्र भयो। चोक्टा खान भनेर गएको बुढी झोलमा डुबेर मऱ्यो भन्दा जस्तै भएछ। हेर्नु गाइस, औषधि भन्ने खान भनेर आएको, औषधि त भेटाउँदै भेटाइएन हो। कसरी कसरी हो, कहाँ हो कहाँ हो, मिल्दै मिलेन। मोबाइल पनि नसम्म।
हेर्न सक्नुहुन्छ गाइस, हाम्रो फाइलिन हामीले पुगेर जोतेर नि भ्याइसकेको छ र हामी फेरि माथितिर जोत्न हिँडिसकेका छौँ है त। ल है त,
ल है त,
आउँदै गर्नु तपाईँ, हामी चाहिँ लाग्दै गर्छौँ है त।
चोपै निस्किन्न त है, काम लागेन। यसको जरा कतातिर छ हेर्न पर्ने हुन्छ गाइस, देख्न सक्नुहुन्छ। खन्दैछु कि भैँसियाले, तर यसको जरो भेटेन मैले। भेटेर नि के गर्नु, कहाँ कसरी खान जानु, त्यहाँ मिलेन। अब अर्को औषधि ख्याप्न पर्ने हुन्छ। आएन चोप सोप, घिउ मात्रै त्यसै हैसलिम गएर उयो तान्छु यसको मनको गुवाबाट बरु आउँछ अलिअलि भए पनि। कस्तो नाक हो कि, कति बलियो रहेछ, देख्न सक्नुहुन्छ कति बलियो छ कि यो। काँडा पनि कस्तो छ फेरि। आयो, फाइनल्ली आयो गाइस, मैले फाइनल्ली तान्न सकेँ। मान्छे मात्रै सानो हो के, तर बल चाहिँ थोरै भए पनि छ। मान्छे आउनु सक्नु भन्दिए आफ्नो तारिफ आफै गर्ने, अरू कसले गरिदिन्छ र होइन। अब खानुपर्ने हुन्छ यसलाई यसरी भाँचेर, यसरी भाँचेर यो चोप आउँछ, यो चोप यसरी खानुपर्ने हुन्छ क्या। भर्खरै मकै छरेको भएर ऊ यहाँ बिचबाट जान्छु भनेको मान्नु भएको छैन। यहीँबाट आउँछु के, ऊ कराएर बस्नु भएको, नआउनु नआउनु भन्नु। यतैबाट घुमेर जान पर्ने हुन्छ म चाहिँ। अब औषधि अलिअलि खाइयो, धेरै त पाइएन। जोत्दै हुनुहुन्छ अङ्कलले। अब म फेरि यताबाट घुमेर यसरी फेरि जानुपर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो, मलाई गाह्रो छ। असम त धरीकुन पनि खनेन पाएँ नि फोहोर, मैले एक्लैले खनेको धरीकुन। असम त चन्स छैन कि, अनि त्यही भएर खनेन नि त। अब आज नखने नि भोलि खनिन्छ कि भनेर आश छ कि त भोलि त्यो। आफूलाई चाहिँदा चाहिने यही बारेमा हिँड्नु हुने गरेँ म, अनि मलाई आउन दिनु भनेर नआउने के भनेको? हँ, लाटो चाहिँ हेरेर न। अङ्कलको टोपी हो लाउने ल। अङ्कल आउनु भयो म माथि आउँछु, म माथि जान्छु त्यहाँदेखि। यहाँ छर्नै छ विवेक बाबु, यहाँ कति घन्टा लाउँछ? अनि कति महँगो बसाएको के, उता डब्ल्याउनै छ। अझ यस्तो गरेर देख्न सक्नुहुन्छ क्या, उता डब्ल्याउनै रहेछ क्या। मैले त भ्यायो होला भनेको त डब्ल्याउनै रहेछ त्यतातिर। भएर अङ्कल जान्नु भयो।
अब मैले
चिसो आएन के टोपी।
डाँडैको टोली सम्झिदिए भुली, त्यसपछि मलाई आउन गीत गाउने हजुर। रक्सी खाने गाइज, खाने आउनुहोस्, बोतल भरिभरि छ। टक्क हामीलाई चाहिँ चिल खाँदै जोत्दै हो नि त हामी।
साँच्चै विवेक बाबु साथीले बिहा गरेको, मिलनले बिहा गरेको। त्यसै जिस्किन् कि यो भिडियो मिलनले नि हेर्छन् के। हेर्नु बाबु हजुरलाई के भन्नुभएको, हजुरको साथीले चाहिँ नि के गरेको
हामी खाने खतरा
साँच्चै भनेको के भएको होला कि? मैले मम्मीलाई भनेको थिएँ कि हुन्छ खुब हुन्छ गरे छैन भो भन्नु।
मम्मीलाई
कहाँको केटी बिहा गरेको त? कति वर्षको?
हजुरको पनि लभ परेछ अरे, हजुरको पनि लभ परेछ अरे। तपाईँको दाइले फोन गरेको थियो अरे कि, अनि त्यसपछि तपाईँलाई फोन गर्दाखेरि तपाईँ बुटोल हुँदाखेरि दाइले फोन गर्दाखेरि एउटा केटी बोलेको थियो अरे, खै खै म पनि जेठाजुसँग बोलाउँ भन्थ्यो अरे फोनमा के। अँ के तपाईँ बुटोल हुँदा तपाईँलाई दाइले फोन गर्दाखेरि तपाईँ दाइसँग बोल्दाखेरि हजुर
21 वर्षको
हजुरको दाइले मलाई सोध्नु भएको थियो कि, अनि त्यसपछि हजुर दाइले मलाई सोध्नु भएको थियो, अनि के भन्छ अरे सानो आफ्नो भाइको बुढीले चाहिँ नि मलाई के पर्छ भने के, अनि जेठाजु भन्नु, मलाई आज जेठाजु भनेको भने कसले भनेको, त्यहाँ विवेकसँग एउटा केटी रहेछ, अनि त्यही केटीले मलाई जेठाजु भनेको, एउटा केटीले त्यस्तो भनेको मलाई भने के भन्नुभयो त हजुरले भनेको, म त बोलेन।
कसले जेठाजु भनेको?
डराउनु त
मोटोलाई
किन?
म 2 महिना अगाडि बोलेको हो भनेर
हो। आफू जान्ने है त।
21 वर्ष
तपाईँलाई देखि आयो। हजुरको नि बर्थडे आयो विवेक बाबु।
फाइनली गाइस, मेरो बर्थडे 10 गते हो, सबैजना विस गरिदिनु होला भन्न चाहन्छु है त। अहिले एउटा स्न्यापच्याटको फोटो स्न्यापच्याटको निकालेर
मलाई सबैले कता गयो भलकरको, ए भलकरको भिडियो त आउँदैन त आजभोलि त युट्युबर भएर नि के हो भिडियो नहाल्ने, सब्सक्राइब गरेकोहरूलाई पार्टी खुवाउनु परेन
सब्सक्राइब
गरेछन् के
कति मिलियन
मिलियन त पुगेको छैन, एकैचोटि कहाँ पुग्छ,
थाउजन्ड कति हजार
हेरेकै छैन, धेरै भयो।
पहिला सुरु मैले नि हेरेको
सब्सक्राइब पनि गर्नु भएको छैन हजुरले मेरो भिडियो।
गएकै छैन
दाइको गरेको छैन, दाइको मैले गरेको छु, मैले गरिदिइ भ्याएको तपाईँको आइडीबाट। म त हेरेकै हेरेको। बाबु त्यो हटाउँ न, यिनीहरू हटाउँ क्या अब के हुन्छ? मकै छ नि होइन, खोइ त छरेको कहिले? माइन्ड नगर्नु होला गाइज, हामी बोलेको चाहिँ नि केही नसुने भए पनि सुनिदिनु होला। अब किनभने यहाँ ट्र्याक्टरले जोतेको भएर आवाज त्यसरी मात्रै बढिरहेको कि साउन्ड त्यस्तै भइरहेछ। कति घन्टा भयो विवेक बाबु यहाँ जोतेको मात्र 2 घन्टा भयो।
कति 3 बजे
हेर्नै मिलेन।
3 बेला।
हल्लिन्छ।
हल्लिएर के भयो?
हातले त पछि त थाहै पाउँदैन क्या।
म चाहिँ खाना खान हिँडिसकेको छु र तपाईँहरूलाई भोक लाग्यो आउनु है।
तपाईँलाई त राम्रो आहा मेरो मोबाइलबाट भएको नि। बोलाउनु भयो अब। ऊ मम्मीले खुट्टा खान्छौ खुट्टा खान्छौ भन्दै आउनु भएको। कराउनु भयो। ए विवेक बाबु पिट्नुहुन्छ क्या? कति राम्रो आएको छ के? मैले अघि नै भनेको थिएँ के रे, मैले अघि नै सम्झेको थिएँ।
मैले सुन्ने गरी भन्नुपर्छ नि त।
अनि विवेक बाबु मकै छर्ने होइन भनेको, अहिले छर्ने हो अहिले छर्ने भनेको भए थियो बाबुले। कति नाचेको होला के भएको छ? तपाईँहरू र मैले एउटा च्यालेन्ज भिडियो बनाउने अबको पालि।
ल्याउनु न, हल्ला चाहिँ एक मिनटमा हराइदिन्छु। पनिसमेन्ट पनि खतरा हो फेरि।
नाक पनि रातो न रातो भयो त हेर्नु।
अब हेर्नु लगाएर खत्तम भएको गाइस। बिरामी भएको छु। आज मकै छरेर भ्याएपछि भोलि घन्टे जाने हो। ट्याक्क भोलि गएर फेरि केटाहरू अब के भन्छ, एउटा केटाहरूसँग भेट हुन्छ।
ट्र्याक्टर आयो। मकै छर्ने कार्यक्रम भइरहेको छ।
पर्सि आइन्छ फेरि घर 9 गते आइन्छ। 10 गते बर्थडे भइगयो, 10 गते फेरि चण्डीपूर्णिमा रहेछ।
भोलि को को जाने हो त भोलि?
भोलि म एक्लै छ।
तल घर पनि जाने हो?
तल घर।
खाना खान जानु अरे। के भयो?
उता खाना
मम्मीले अब ठेउला ठेउला हुने भएन फेरि। ल गाइज, अब म पनि घर जानुपर्ने हुन्छ अनि अङ्कलहरूलाई नास्ता दिनुपर्ने हुन्छ गाइज। म चाहिँ अब नास्ता खाएको पनि के देखाउनु हौ, त्यही भएर म चाहिँ तपाईँसँग नास्ता खाएर भेट हुन्छ है त गाइज। फाइनल्ली गाइज, असमको साललाई चाहिँ हामीले मकै छरेर भ्याइयो।
ल ल गाइज,
खुसी हुनुभएको छ?
गाइस, यतातिर भिड गरेर राख्ला गाइस, गिलास पनि।
म चाहिँ होइन है।
असमको सरलाई चाहिँ भ्याइयो।
बाउली अनेक अनेक गर्दै बाउली।
म पनि कस्तो फिल भइरहेको छ भ्याउँदा?
आज त म पनि खुसी छु।
हो।
निन्द्रा लाग्छ आज त आनन्द।
फाइनल्ली गाइज, हाम्रो चाहिँ मकै।